सम्पूर्ण सहभागी साथीहरूमा मेरो न्यानो नमस्कार। म लेटाङ नगरपालिकाको आयोजना ठेक्का विषयमा चाहिँ आफ्नो मामिला केस स्टडी चाहिँ प्रस्तुत गर्ने चाहिँ अनुमति चाहन्छु। र मेरो प्रस्तुतिको विषयवस्तु चाहिँ अध्ययनको परिचयदेखि लिएर त्यसको समस्या प्रभावहरू र अन्तमा निष्कर्षमा चाहिँ क्लोजअप हुनेछ। अध्ययनको परिचयको सन्दर्भमा वास्तवमा लेटाङ नगरपालिका चाहिँ मोरङको उत्तरी पहाडी भेगमा अवस्थित रहेको छ र सङ्घीयताको चरणै सहित नेपालको संविधान 2072ले प्रावधान गरे अनुसार चाहिँ 753 स्थानीय तहमध्येमा लेटाङ नगरपालिका एक स्थानीय तह हो र स्थानीय तहले विभिन्न किसिमका सेवा प्रवाहका कामदेखि विकास निर्माणका काम पनि गर्नुपर्ने हुन्छ र विकास निर्माणका कामहरू गर्नमा सङ्घीय ऐन अन्तर्गत सार्वजनिक खरिद ऐन 2063को अधीनमा रहेर चाहिँ आयोजना ठेक्काहरू गर्ने प्रावधान रहेको छ र पिपमा रहेका जनताहरूसँग चाहिँ आफ्नो निर्माण सम्बन्धी विशेष गरेर आयोजना निर्माण गरी चाहिँ सेवा प्रवाहलाई सहजीकरण गर्नको लागि चाहिँ यो लेटाङ नगरपालिकाले पनि आयोजना ठेक्काहरू लगाउने गरेको छ। यो विशेष गरेर 3 आर्थिक वर्ष 77, 78, 79, 79-80 र 80-81को 3 आर्थिक वर्षको चाहिँ आयोजना ठेक्काको अध्ययन गरेको छु। यसमा समस्याको पहिचानमा चाहिँ कस्तो छ भने विशेष गरेर विभिन्न आयोजना ठेक्काहरू कार्य सम्झौता म्यादभित्र सम्पन्न नहुनुको कारणले गर्दाखेरि चाहिँ यसको लाभ लागतदेखि लिएर यसको वास्तवमा उपयोगिता माथि नै चाहिँ जुन किसिमको जनताले चाहिँ सेवा सुविधा पाउनुपर्ने हो त्यो चाहिँ नपाएको अवस्था छ। र यसको प्रमुख कारणहरू चाहिँ ठेक्का आयोजनाको पूर्व तयारीको यसमा अभाव देखिन्छ। विशेष गरेर हाम्रा आयोजना ठेक्काहरू सञ्चालन गर्नको लागि चाहिँ प्री स्टेज, वाइल स्टेज र पोस्ट स्टेज तिनै चरणको पूर्व छलफल हुनुपर्थ्यो। त्यसको चाहिँ प्री फिजिबिलिटी स्टडी, डिपिआर गरिनुपर्ने कुराहरू छन्। तथापि ठुला आयोजनाहरूमा चाहिँ डिपिआर गर्ने गरिन्छ, किनभने समूहपूरक अनुदानको माग गर्नको लागि चाहिँ डिपिआर र लाभ लागत विश्लेषणको चाहिँ पेस नगरिकन चाहिँ त्यो आयोजना स्वीकृत नहुने भएको कारणले गर्दाखेरि डिपिआर गर्ने गरेको भए तापनि यो चाहिँ कस्तो छ भने विज्ञ हायर गरेर गरिने र त्यो स्टेक होल्डरसँगको चाहिँ ओनरसिप नहुने कारणले गर्दाखेरि चाहिँ यसमा प्राथमिकता, आयोजना प्राथमिकता गर्नुपर्ने कुराहरूमा यसमा समस्या देखाइएको छ। त्यस्तै गरेर अब विशेष गरेर ठेकदारहरूले पनि सम्झौतामा भएको प्रावधान बमोजिमको चाहिँ कार्य नगरिदिनको कारणले गर्दाखेरि पनि ठेक्का समयमा सम्पन्न हुनुको लागि समस्या देखिन्छ। त्यस्तै गरेर खरिद ऐनमा चाहिँ बारम्बार चेन्ज हुने, विशेष गरेर ठुला ठेकदारहरूलाई चाहिँ म्याथका कुराहरूमा चाहिँ संशोधनको कारणले गर्दाखेरि त्यही प्रावधानहरू स्थानीय तहहरूमा पनि खोजी गर्ने हुनाले यसले केसमा पनि समस्या देखिन्छ। त्यस्तै गरेर अब ठेक्का व्यवसायीहरूमा व्यावसायिकताको कमी छ, विशेष गरेर जनशक्तिको अभाव छ। ठेक्का हाल्दाखेरि चाहिँ मसँग यति चाहिँ इन्जिनियर छन् अनि यति चाहिँ स्रोत साधन छ भनेको हुन्छ, रियालिटीमा त्यो नभएको कारणले गर्दाखेरि पनि आयोजना ठेक्का समयमा सम्पन्न हुन्न। र अब प्रक्रियाका झन्झटहरू पनि छ, विशेष गरेर प्रक्रियाका झन्झटहरूमा चाहिँ त्यो भिओ गर्ने कुराहरू अनि प्राइस एडजस्टमेन्ट दिने कुराहरू चाहिँ एकदमै प्रक्रियाका झन्झट छन् र यो झन्झटमा वास्तवमा स्थानीय तहको लेभलको चाहिँ जनप्रतिनिधिहरू पनि र कर्मचारी वर्गबाट पनि त्यो झन्झट चाहिँ नपेल्न पाए हुन्थ्यो भन्ने प्रवृत्तिको कारणले गर्दाखेरि पनि यो ठेक्का सम्बन्धी आयोजनाहरू अलपत्र पर्ने गरेको देखिन्छ। र ठेकदारहरूलाई अब वास्तवमा के छ भने खरिद ऐन तथा नियमावलीले स्पष्ट व्यवस्था गरेको भए तापनि दण्ड पुरस्कारलाई चाहिँ विशेष गरेर स्थानीय तहमा पूर्ण रूपमा परिपालना नगरेको कारणले गर्दाखेरि यो ठेकदारहरू चाहिँ अलिकति भाग्ने स्केपिस्ट हुने जस्तो देखिन्छ। अब यसले के चाहिँ कस्तो प्रभाव पार्छ भन्दाखेरि बारम्बारको भेरिएसन अर्डर जारी गर्नेले चाहिँ आर्थिक व्यवहार वृद्धि गर्छ। त्यस्तै गरेर अब मूल्य समायोजन गर्नु पर्दाखेरि योजनाको लागत वृद्धि हुन्छ र ठेकदार तथा निर्माण व्यवसायीहरूमा नियमनको दायराभित्र ल्याउन नसकेको कारणले गर्दाखेरि पनि के छ भने ठेकदारहरू विशेष गरेर पेस्की लिएर धेरै समय चाहिँ आलचाल गर्ने, हराउने किसिमको प्रावधान रहन्छ। यसमा चाहिँ विशेष गरेर स्थानीय तहको ठेक्का होइन कन्ट्र्याक्ट म्यानेजमेन्टको क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ क्षमता विकासका कुराहरू कम हुनु पनि एउटा जोखिमको रूपमा रहेको छ। यसको प्रभाव चाहिँ त्यसरी देखिएको छ। यसको प्रथम उद्देश्य त साधारण उद्देश्यको रूपमा चाहिँ तालिमको न्यूनतम मापदण्ड अनुसार केस स्टडीको चाहिँ लक्ष्य पुरा गर्नु हो र त्यसको थप चाहिँ अब यसमा 3 आर्थिक वर्षको ठेक्काको अवस्थाको चाहिँ अध्ययन गरिएको छ अनि समस्याहरू के कारणले आएको त्यसको विश्लेषण गरिएको छ र ठेक्का कार्यान्वयनमा समस्याको पहिचान गरिसकेपछि सोको समाधानको उपायहरूको बारेमा पनि यसको उद्देश्य रहेको छ। अब अध्ययनको विधिमा यो चाहिँ के छ भने सेकेन्डरी सोर्सेस, द्वितीय स्रोतको तथ्याङ्कहरू विश्लेषण गरेको छ। विशेष गरेर ठेक्का बन्दोबस्ती पालिकाको विवरणलाई चाहिँ आधार लिएको छ र विधिहरूमा चाहिँ वर्णनात्मक, तुलनात्मक र त्यो चाहिँ व्याख्यात्मकको प्रकारको विधिहरूलाई चाहिँ अवलम्बन गरिएको छ। अब यसको नीतिगत रूपमा चाहिँ के छ भने हाम्रो ऐन कानुनहरू सबल छन्। सार्वजनिक खरिद 63 तथा नियमावली 64को प्रावधान पनि छ। त्यस्तै गरेर ठेक्का बन्दोबस्ती सम्बन्धी मापदण्ड निर्देशिका पनि छन्। अनि त्यसै गरी संस्थागत रूपमा हेर्ने हो भने पूर्वाधार विकास समिति छ। यो चाहिँ के छ भने स्थानीय तहमा सभाले नै समिति गठन गर्ने अनि त्यसको अन्डरमा रहेर चाहिँ पूर्वाधार विकास शाखा रहन्छ, योजना शाखा रहन्छ, अनुगमन तथा मूल्याङ्कन समिति छ। विशेष गरेर उपमेयरको अध्यक्षतामा चाहिँ योजना अनुगमन समिति रहन्छ। यो कानुनी तथा संस्थागत व्यवस्था हुँदाहुँदै पनि चाहिँ हाम्रो ठेक्का व्यवस्थापनमा म्यादमा सम्पन्न नहुनुको कारण यहाँ प्रस्तुत गरेको छौँ। 3 आर्थिक वर्ष 78-79देखि 80-81सम्मको त्रिवर्षीय विवरण हेर्दाखेरि जम्मा हाम्रा 27वटा ठेक्का छन्। प्रथम वर्षमा 12वटा, दोस्रो वर्षमा 10वटा र अन्तमा 5वटा गरेर 27वटा ठेक्का मध्येमा चाहिँ निर्धारित समयभित्र सम्पन्न भएको 12वटा देखिन्छन् भने अन्य चाहिँ म्याद नाघेर गरेको 9वटा अनि निर्धारित म्याद नाघेर पनि अझै अलपत्र परेका चाहिँ 2टा ठेक्का रहेका छन् अनि म्याद रहेका निर्माण कार्य भइरहेका चाहिँ 4वटा गरेर जम्मा 27वटा छ। यसलाई चाहिँ पाइ चार्टमा पनि प्रस्तुत गरेको छ। समग्रतामा हेर्दाखेरि चाहिँ 44% चाहिँ 3 आर्थिक वर्षको विवरण हेर्दाखेरि म्यादमै सम्पन्न भएको देखिन्छ भने झन्डै 56%को हाराहारीमा चाहिँ म्याद नाघेका ठेक्काहरू कुनै चाहिँ सम्पन्न भएका र कुनै चाहिँ नभएको जुन अगाडि विवरणलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अब 3 आर्थिक वर्षको विवरणलाई यहाँ बार डायग्राममा पनि प्रस्तुत गरेको छ। यसमा चाहिँ यो जुन पिङ्क कलरको कुल ठेक्काको विवरण देखाउँछ। त्यस्तै गरेर बाँकीकोले चाहिँ म्याद ननागेको र म्यादभित्र सम्पन्न भएको ठेक्काको विवरण 80-81सम्मको विवरण यहाँ प्रस्तुत गरेको छ। अब सुझावको रूपमा चाहिँ विशेष गरेर स्थानीय तहहरूमा पूर्व तयारीमा चाहिँ पूर्ण रूपमा पूर्व तयारी पश्चात मात्रै आयोजन ठेक्का लगाउनुपर्छ। विशेष गरेर स्रोत व्यवस्थापनका क्षेत्रमा चाहिँ विशेष गरेर स्थानीय तहको आफ्नै आन्तरिक स्रोत न्यून हुन्छ, प्रदेश र सङ्घको भरमा पर्नुपर्ने भएको र यसमा पनि विशेष गरेर चाहिँ सङ्घीय समानीकरण अनुदान र समपूरकको भर पर्नुपर्ने र समानीकरण चाहिँ 2 आर्थिक वर्षमा न्यून हुँदै गएको स्थिति छ। यसले गर्दाखेरि चाहिँ पूर्व तयारी गर्दाखेरि स्रोत सुनिश्चिततालाई नै ध्यान दिनुपर्छ अनि ठेकदारहरूले कार्य सम्पादन तालिका माइलस्टोन अनुसार चाहिँ सम्पादन गरे नगरेको त्यसलाई चाहिँ आकलन गरेर चाहिँ त्यसलाई सम्पादन गराउन लगाउनुपर्छ। निर्माण व्यावसायिकताको क्षमता विकासमा जोड दिनुपर्छ अनि अनुगमन मूल्याङ्कनलाई चाहिँ प्रभावकारी बनाउने र स्थानीय प्रयासलाई सफल गर्ने भन्ने कुरा छ। त्यसै गर्दा निष्कर्षमा चाहिँ ठेकदारका ठेक्का पूर्वका पूर्व तयारीमा विशेष ध्यान दिनुपर्ने, ठेक्का व्यवस्थापनलाई सेवा प्रवाह झैँ नागरिक जीवनयापनमा चाहिँ आबद्ध गराउनु पर्ने भन्ने कुरा रहेको छ। र यसले चाहिँ के देखाउन खोज्छ भने विगतको ठेक्काको अवस्थालाई आङ्कलन गरेर पासलाई अध्ययन गरेर वर्तमानको ठेक्का प्रयोजनलाई चाहिँ प्रभावकारी बनाएर भविष्यमा चाहिँ निलो आकाशले देखाए जस्तै उज्जवल पालिकाको सेवा प्रवाहलाई अर्थात् ठेक्का व्यवस्थापनलाई गर्न सकिन्छ भन्ने प्रस्तुत गरिएको छ। हजुरहरूको केही जिज्ञासा भए